हेलो एभ्रिवान, अहिले चाहिँ हामी अब यो फिजिक्सको क्लास गर्छौँ हैन। अब क्लास फिजिक्सको टपिक हुन्छ इलेक्ट्रिसिटी भन्ने। अब सुरुमा चाहिँ म भनिदिन्छु, मैले जुन जुन यो टपिकहरू आज पढाउँछु नि, यो टपिक पछि हजुरहरूले के गर्ने त्यो पनि म भनिदिन्छु, अनि यो टपिकलाई कसरी कभर गर्ने र के कस्तो एमसिक्यूहरू प्र्याक्टिस गर्ने सबै म भनिदिन्छु यही भिडियोमा। फर्स्टमा चाहिँ हाम्रो टपिकहरू हेर्नुहोस्, करेन्ट हुन्छ, ड्रिफ्ट भेलोसिटी हुन्छ, current density, resistance, conductance, Ohm's law, combination of resistance cell र कम्बिनेसन अफ सेल है। सुरुबाटै जाने, हामी बेसिकबाटै जाने, अनि धेरै हार्ड क्वेसनहरू प्र्याक्टिस अहिलेबाट गराउन थाल्नुहोस्। म बेसिकबाट पढाउँछु, सबै सजिलो तरिकाले कसरी कभर गर्न सकिन्छ फिजिक्सलाई, न्युमेरिकल्सहरू पनि, थ्योरी पनि, र कस्ता कस्ता क्वेसनहरू प्र्याक्टिस गर्ने सबै म भनिदिन्छु। बिस्तारै गरेर सुरु गरौँ है। सबभन्दा अगाडि करेन्ट, करेन्ट भनेको के भन्दाखेरि rate of flow of charge, यही हो करेन्ट भनेको हैन। Rate of flow of charge भनेपछि के भन्नु पर्यो भन्दाखेरि I is equals to dQ by dt or del Q by del T। यही हाम्रो करेन्टको definition, I is equals to dQ by dt or del Q by del T हैन। सो लेखिहाल्छु म, del Q dQ sorry by dt हो। अब dt लाई म यता लिएर आउँछु, के हुन्छ हेरौँ त। dQ is equals to I dt है। अब यसलाई चाहिँ म के गर्छु, इन्टिग्रेट गर्छु है, दुईतिरै इन्टिग्रेसन गर्दाखेरि के आउँछ, यो Q is equals to I dt integration from time t1 to time t2। अब यो चाहिँ हाम्रो नेट चार्ज भयो, कति चार्ज फ्लो गरेर टाइम 1 बाट टाइम 2 सम्म चाहिँ भन्दाखेरि यो इन्टिग्रेसन गर्दाखेरि चाहिँ हाम्रो नेट चार्ज आउँछ। त्यो कन्डक्टर या फिर केही कन्डक्टरहरूमा चाहिँ कति चार्ज फ्लो गरेर त नि यो टाइमबाट यो टाइमसम्म भनेर निकाल्न पर्दाखेरि चाहिँ यसरी निकालिन्छ। अब कुनै पनि हामीलाई ग्राफ दिएको छ, करेन्ट दिएछ अनि टाइम दिएछ भने यहाँबाट कुनै एउटा ग्राफ गऱ्यौँ भने ग्राफमा के आउँछ, ग्राफ प्लट गरेपछि ग्राफ बनाउँदाखेरि हाम्रो कति चार्ज छ त नि यहाँ भनेर आउँछ कि। सो यो ग्राफमा चाहिँ अब यो करेन्टको ग्राफ हो अनि यो टाइम हो। यति टाइममा हामीले कुनै ग्राफमा प्लट गऱ्यौँ भने हाम्रो चार्ज आउँछ, कति चार्ज छ भनेर यो केले दिन्छ, हाम्रो कर्भले दिन्छ है, एरिया अन्डर the curve भन्ने। यही भनेको चाहिँ यो Q is equals to IDT integration from time t1 to time t2, यो याद गर्न पर्यो। यो फर्मुलाबाट क्वेसन सोधेको हुन्छ। अनि अर्को कुन फर्मुला याद गर्न पर्यो भन्दाखेरि I is equals to dQ by dt, यो अर्को फर्मुला। अनि अर्को चाहिँ I is equals to delta Q by delta T। यो तिनवटा फर्मुला, यो पेजबाट यो तिनवटा फर्मुला याद गर्नुहोस्, यो आउँछ र यसमै क्वेसन बनेको हुन्छ है। अब एउटा क्वेसन नै गरौँ। ल एउटा कुनै दिन एउटा इक्वेसन दिन्छ, I is equals to T square plus 2t। यो मानव एउटा इक्वेसन कुनै पनि देखा इक्वेसन, अनि हामीले के भन्यो भन्दाखेरि फाइन्ड ल अब हामीसँग फर्मुला के थियो भन्दाखेरि हामीसँग यो क्वेसन गर्नको लागि हामीसँग दुईटा फर्मुला थियो, मैले अघि नै भनिसकेँ। I is equals to del Q by del T एउटा formula, I is equals to dQ by dt। अब फिजिक्समा कन्सेप्ट भनेको नै के हो भन्दाखेरि हामीले कुन टाइममा कुन फर्मुला एप्लाई गर्न पाइन्छ र कति बेला कुन फर्मुला एप्लाई गर्न पाइन्न, यो दुईटा कुरा बुझ्यो भने फिजिक्सको कन्सेप्ट त आदि उदि त त्यहीँ आउँछ कि कति बेला हामीले कुन फर्मुला एप्लाई गर्ने भन्ने जान्नुपर्छ, खालि त्यति नै हो फिजिक्समा भनेको न्युमेरिकल गर्न पर्दा। अब हेरौँ है के भनेछ हामीलाई, फाइन्ड चार्ज एट, चार्ज भनेको कति चार्ज फ्लो भयो at t is equals to 2 second भनेपछि ट्याक्क टी टाइम 2 सेकेन्ड हुँदाखेरि चाहिँ कति चार्ज फ्लो भयो त नि भनेर भन्यो भने चाहिँ यो के एउटा इन्स्टेन्टमा सोधेको छ, कुनै पनि पार्टिकुलर टाइममा सोधेको छ भने चाहिँ यो इन्स्टेन्टेनियस हो। हामीले यहाँ के गर्ने भन्दाखेरि अघि नै मैले भने यो इन्स्टेन्टेनियसको लागि हो, यो चाहिँ एभरेजको लागि है, यो एभरेज करेन्ट हो, यो चाहिँ इन्स्टेन्टेनियस करेन्ट हो है। फाइन्ड चार्ज दिएको छ, चार्जको इन्टिग्रेसन हो, यो चार्ज चाहिँ एउटा टाइममा बढ्दै बढ्दै जान्छ, कन्सटेन्ट चार्ज होइन। अनि हामीलाई करेन्ट निकाल्न छ कति बेला भन्दाखेरि at time t is equals to 2 second, at from time 0 to 2 second है। ल solution I is equals to dQ by dt। अब at t is equals to 2 second भनेको छ होइन, यसको लागि त इन्टिग्रेट नै गर्न पर्ने हुन्छ। I is equals to Q कस्तो देखा, t square plus 2t दिएको छ। यसलाई इन्टिग्रेट डिफ्रेन्सिएट गर्दा के हुन्छ, 2t plus 2 हुन्छ होइन। अब at t is equals to 2 सेकेन्डमा के हुन्छ भन्दाखेरि 2 into 2 plus 2 is equals 2 to the 4 plus 2 6 ampere है। So at t is equals to 2 second भनौँ भने हाम्रो कति करेन्ट फ्लो हुन्छ भन्दाखेरि हाम्रो कति हुँदो रहेछ, 6 एम्पियर करेन्ट फ्लो हुँदो रहेछ है। अब अर्को क्वेसन यसको सेकेन्ड पार्टको लागि यहीँ गर्छु म। सेकेन्ड पार्टको लागि फ्रम 0 टु 2 सेकेन्ड भनेको छ। अब I average हो, यो एभरेज करेन्ट निकाल्न पर्ने हुन्छ हाम्रो। I average कस्तो हुन्छ भन्दाखेरि del Q by del t हुन्छ है। क्यू कति दिएछ, टी स्क्वायर प्लस 2। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि फर्स्टमा 2 सेकेन्डमा कति चार्ज फ्लो हुन्छ निकाल्ने, 2 सेकेन्डमा कति चार्ज गयो, त्यसपछि 0 सेकेन्डमा कति चार्ज गयो, अनि त्यसको एभरेज निकाल्ने हो नि त। फर्स्ट 2 सेकेन्डको हेरौँ है, टीको टाइममा 2 राखिदिउँ, 2 square plus 2 into 2 minus है। 0 टाइममा चाहिँ के हुन्छ, 0 नै हुन्छ, टीको ठाउँमा 0 राखिदिँदा के हुन्छ, 0 आउँछ। अनि प्लस 2 इन्टु 0 गर्दाखेरि कति हुन्छ, प्लस 0 हुन्छ, डिभाइडेड बाई टाइम कति भनेको छ, 0 टु 2 भनेको भनेपछि 2 माइनस 0 लेख्ने के। टाइम 1 टु 2 भनेको भए 2 माइनस 1 लेख्नु पर्थ्यो, त्यही भएर टाइम 0 टु 2 भनेको छ, त्यही भएर 2 माइनस 0 लेख्नुपर्छ, पछिको टाइम माइनस अगाडिको time. So 2 to the 4 plus 2 to the 4 by 2 equals to 4 ampere. यस्तो सानो सानो क्वेसनले नै अब हामीलाई कन्फ्युज गरिरहेको हुन्छ। हेर त दुईटा खालि एट र फ्रम यो यति दुईटा यो वर्डले नै हाम्रो पुरा आन्सर नै डिफ्रेन्ट गराइदियो। सो सीमा पनि यस्तै यस्तै सजिलो टाइपको क्वेसन, तर अलिकति बुझ्ने खालको क्वेसन चाहिँ सोधेको हुन्छ, त्यही भएर हामीलाई ध्यान राख्नुपर्छ है। अब के आउँछ भन्दाखेरि करेन्टको मैले भनिदिइसकेँ। अब चाहिँ अब यस्तो हुन्छ, यो त हामीले स्ट्रेट कन्डक्टरको कुरा गरेको नि त। स्ट्रेट कन्डक्टरमा चाहिँ यसरी करेन्ट फ्लो गर्यो, करेन्ट फ्लो गरेपछि हामीलाई चार्ज दिएछ भने हामीले करेन्ट निकाल्न सकिन्छ कुनै पनि टाइममा भन्नु। अब यो स्ट्रेट कन्डक्टर नभएर यो चाहिँ हाम्रो सर्कलमा भयो भने के गर्ने, सर्कुलर मोसनमा कुनै पनि मानौँ यहाँ अब हामीले सर्कुलर मोसन इलेक्ट्रोन पढिन्छ होइन, इलेक्ट्रोन हिँडेछ सर्कुलर मोसनमा है। अब यसमा नि हामीलाई त अब करेन्ट निकाल्न त भन्छ है, त अब यसमा चाहिँ करेन्ट कसरी निकाल्ने त, त्यही फर्मुला लाउने हो, I is equals to del Q by del t। अब हामीले सर्कुलर मोसनमा चाहिँ हामीले एभरेज निकालेर हेरौँ, एभरेज करेन्ट निकालेर हेरौँ है, del Q by del t। अब हेरौँ, आई त्यही हो, क्यू कति हो, चार्ज हो इलेक्ट्रोनको है, बाई टाइम टी। अब के गर्ने भन्दाखेरि एउटा सर्कलमा कम्प्लिट गरेको बेलामा हेर्ने, एकैचोटि 5-6 वटा सर्कल कम्प्लिट गरेको नहेर्ने। सुरुमा के गर्ने, यो इलेक्ट्रोनले के गर्यो, एउटा पुरा कम्प्लिट रिभोल्युसन गरेर यहाँ आयो है। भन्छ यहाँबाट टोटल चार्ज, यो पोइन्टबाट टोटल चार्ज कति फ्लो गर्यो, एउटा इलेक्ट्रोन हो भन्छ ई फ्लो गरेको छ ई है। अनि एउटा पुरा कम्प्लिट सर्कल यो कम्प्लिट गर्नको लागि कति टाइम लाग्छ हामीलाई, त्यसलाई हामीले के भन्छौँ, टाइम पिरियड भन्छौँ है। त्यो के भन्छ तिमीलाई हामी ई बाई एउटा टाइम पिरियड टी, इलेक्ट्रोनलाई कति, यो टाइम पिरियड के को हो, एउटा पुरा सर्कल कम्प्लिट गर्ने बेलाको टाइम हो है। भनेपछि I is equals to E by t, t is the time period है। अब हामीलाई थाहा छ टाइम पिरियडको उल्टा के हुन्छ, इन्टु 1 बाई टी हो यो भनेको होइन, टाइम पिरियड भनेको। अनि यसलाई हामीले फ्रिक्वेन्सी पनि भनिन्छ होइन, यसलाई हामीले फ्रिक्वेन्सी पनि भनिन्छ। सो I average के हुँदो रहेछ सर्कुलर मोसनमा, ई इन्टु एफ हो। यो फर्मुला नि याद गर्ने है, यो फर्मुला पनि याद गर्नुपर्छ, यो इम्पोर्टेन्ट छ। यो हाम्रो प्लस टूको बुकमा पनि छ, मोड्युलरमा पनि भइरहेको फर्मुला हो। अब यो ई नभएर कुनै पनि चार्ज हो भने के हुन्छ, ई को ठाउँमा कुनै पनि चार्ज हुनसक्छ नि त, क्युएफ। सर्कुलर मोसनमा यो फर्मुला चाहिन्छ। कुनै पनि चार्ज if circular motion गरेछ भने त्यसको एभरेज करेन्ट कति हुन्छ, चार्ज इन्टु फ्रिक्वेन्सी हुन्छ। अब त्यसरी नै हामीलाई एउटा कन्डक्टर दिएको छ, मैले करेन्टको बारेमा त भने, करेन्टको फर्मुला कस्तो, फर्मुला के हो, करेन्ट निकाल्ने चार्जबाट कसरी हो भनेर भने। अब करेन्ट भनेको चाहिँ हामीलाई थाहा छ नि त, करेन्ट भनेको के हो, कन्डक्टरमा कुनै पनि पोजिटिभ चार्ज फ्लो गरेछ भने त्यो चार्ज फ्लो गरेको कुनै पनि एउटा रेस्पेक्ट अफ टाइममा फ्लो गरेको छ भने त्यसलाई करेन्ट भन्छ है। त्यसको डाइरेक्सन के हुन्छ त नि, करेन्टको डाइरेक्सन सोधिरहेको हुन्छ current is a scalar quantity है, एउटा यस्तो स्केलर क्वान्टिटी जसको के हुन्छ डाइरेक्सन पनि छ। डाइरेक्सन भएको भन्दैमा भेक्टर भन्न पाइँदैन, त्यसलाई चाहिँ भेक्टर ल अफ एडिसन भन्ने हुन्छ। त्यो पनि फलो गर्यो भने कुनै क्वान्टिटीले त्यसलाई बल्ल भेक्टर क्वान्टिटी भनिन्छ हामीले है। यसको चाहिँ करेन्टको के छ डाइरेक्सन छ, तर यो स्केलर क्वान्टिटी हो। अब हामीलाई के हुन्छ क्वेसन सोधिदिन्छ करेन्टको डाइरेक्सन के हो भनेर होइन। कुनै पनि अब क्वेसन के यस्तो यस्तो क्वेसन सोधिएको हुन्छ। अब यो हामीलाई थाहा छ नर्थ इस्ट साउथ वेस्ट है, यो हाम्रो नर्थ इस्ट साउथ वेस्ट भयो। अब मैले के भने कुनै पनि एउटा पोजिटिभ चार्ज इस्टतिर हिँडेछ भने पोजिटिभ चार्ज कुनै पनि एउटा पोजिटिभ चार्ज इस्टतिर हिँड्यो भने त्यसको करेन्टको डाइरेक्सन कता हुन्छ त? पक्कै पनि इस्टतिर हुन्छ है। अनि अर्को पोजिटिभ चार्ज साउथतिर हिँडेछ भने करेन्टको डाइरेक्सन के हुन्छ त नि? साउथै हुन्छ। त्यसरी नै मैले भने यो चाहिँ हाम्रो म्याग्नेटिजम लेसनमा चाहिँ धेरै काम लाग्छ है। मैले जुन अब भन्दैछु नि यो म्याग्नेटिजममा धेरै काम लागेको हुन्छ, अहिले बुझ्ने। अब त्यसरी नै हाम्रो कुनै पनि इलेक्ट्रोन वेस्टतिर हिँड्यो भने करेन्टको डाइरेक्सन के हो भनेर सोध्छ। कुनै पनि इलेक्ट्रोन अगर वेस्टतिर हिँडेको छ भने इलेक्ट्रोन भनेको के हो? नेगेटिभ चार्ज हो है। नेगेटिभ चार्ज वेस्टतिर छ भने हाम्रो पोजिटिभ चार्ज त छैन, तर यो नेगेटिभ चार्ज यता भएको भएर नेगेटिभ यो यहाँ के भयो? पोजिटिभ भयो। फेरि यहाँ के भयो? यो नेगेटिभ चार्ज छ, फेरि नेगेटिभ यता आउँछ, फेरि यहाँ पोजिटिभ हुन्छ। सो यत्तिकै लाटो भाषामा बुझ्दा पनि नेगेटिभ चार्ज यता गयो भने पक्कै पनि पोजिटिभ चार्ज यसको यता गएको छ भनेर हामीले बुझिन्छ क्या। सो के हुन्छ? इलेक्ट्रोन वेस्टतिर गयो भने के हुन्छ? हाम्रो करेन्ट के हुन्छ? कतातिर हुन्छ? इस्टतिर हुन्छ। त्यसरी नै इलेक्ट्रोन साउथतिर गयो भने करेन्ट कता हुन्छ? नर्थतिर हुन्छ है। इलेक्ट्रोनको नेगेटिभ चार्जको डाइरेक्सन जता छ भने करेन्टको डाइरेक्सन ट्याक्कै त्यसको के हुन्छ? उल्टोतिर हुन्छ है। यो चाहिँ डाइरेक्सनको हिसाब भयो। अब चाहिँ हामीले यहाँ एउटा नाम चाहिँ के छ भन्दाखेरि ड्रिफ्ट भेलोसिटी भन्ने छ। अब ड्रिफ्ट भेलोसिटी भनेको के हो? हामीले भर्खरै पढ्यौँ, करेन्ट पढ्यौँ होइन। अब के अनि त्यसपछि करेन्टको कन्डक्सन पढ्यौँ। अब त्यही कन्डक्सनमै आउँछ एउटा ड्रिफ्ट भेलोसिटी भन्ने टर्म है। अब ड्रिफ्ट भेलोसिटी के हो भनेर बुझ्ने। अब के हुन्छ, हाम्रो एउटा कन्डक्टर हुन्छ, हामीले कन्डक्टर पनि बुझ्न पर्ने हुन्छ है। यो हाम्रो कन्डक्टर हो। अब यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ नम्बर अफ इलेक्ट्रोन हुन्छ के, एउटा मात्रै इलेक्ट्रोन हुँदैन यहाँ, यहाँ चाहिँ नम्बर्स अफ इलेक्ट्रोन हुन्छ, 10 to the power 28 सम्मको इलेक्ट्रोन हुन्छ है। त्यसलाई इलेक्ट्रोन डेन्सिटी भनिन्छ। अझै electron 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 electron. अनि हामीलाई थाहा छ कन्डक्टरमा त इलेक्ट्रोनले गरेर चार्ज फ्लो हुने हो, इलेक्ट्रोनले गरेर करेन्ट फ्लो हुन्छ। सो हामीलाई इलेक्ट्रोन हेर्न पर्ने हुन्छ है। अब इलेक्ट्रोन धेरै छन् कन्डक्टरमा। अब जब यो कन्डक्टरलाई कुनै पनि हामीले ब्याट्रीसँग कुनै पनि सोर्ससँग कनेक्ट गरेको छैनौँ, कुनै पनि फिल्ड एप्लाई गरेको छैनौँ भने के हुन्छ भन्दाखेरि इलेक्ट्रोन एउटा ऱ्यान्डम मोसन गर्छ कन्डक्टरभित्र। कुनै इलेक्ट्रोन यता जाला, कुनै इलेक्ट्रोन यता जाला, कुनै यता, कुनै यता गरेर ऱ्यान्डम मोसन गर्छ। अब यसको मोसनलाई यसले क्यान्सल गरिदिन्छ, यसको मोसनलाई यसले क्यान्सल गरिदिन्छ। सो नेट करेन्ट के हुन्छ हाम्रो? जिरो भइदिन्छ यहाँ है। अब यस्तो बेलामा चाहिँ हामीले यो कन्डक्टरलाई कुनै पनि सोर्ससँग यसमा एउटा पोटेन्सियल लगाइदियौँ भने के हुन्छ? अब के हुन्छ, इलेक्ट्रिक फिल्ड एउटा एप्लाइड हुन्छ है। हामीले यो सोर्ससँग जोड्दाखेरि इलेक्ट्रिक फिल्ड एप्लाई भयो, मानौँ इलेक्ट्रिक फिल्ड यता है, इलेक्ट्रिक फिल्ड कता यो डिरेक्सनमा छ। अब इलेक्ट्रिक फिल्ड यता लाग्ने बित्तिकै के हुन्छ, यो सबै इलेक्ट्रोनमा एउटा फोर्स लागेको हुन्छ opposite to the electric field. भनेपछि इलेक्ट्रिक फिल्ड यता छ भने चाहिँ फोर्स कता लाग्छ? यता लाग्छ एफ। सो यसमा पनि लाग्छ, यसमा पनि लाग्छ, यसमा पनि लाग्छ, सबैमा लाग्छ है। अब फोर्स लाग्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भन्दाखेरि कुनै पनि एउटा मेटलमा होइन फोर्स लाग्यो भने त्यहाँ एउटा एक्सिलरेसन आउँछ। सो हामीलाई अब लेखिदिन्छु म, फोर्स लागेको हुन्छ है। फोर्स कस्तो हुन्छ? एफ is equals to, सबैले पढेको होला यो फर्मुला, क्यू इन्टु ई भन्ने फोर्स लाग्छ इलेक्ट्रोनमा। सो क्यू इन्टु ई लागेपछि हाम्रो के हुन्छ? Mass into acceleration is equals to Q into E है। सो एक्सिलरेसन आउँदो रहेछ इलेक्ट्रोनमा। कस्तो एक्सिलरेसन? क्यू ई बाई एम वाला एक्सिलरेसन आउँदो रहेछ इलेक्ट्रोनमा। भनेपछि सबै इलेक्ट्रोन यो एक्सिलरेट गर्छ, यो साइडमा एक्सिलरेट गरो। अब गर्ने बित्तिकै के हुन्छ, यहाँ एउटा इलेक्ट्रोन त छैन, यहाँ त थुप्रै इलेक्ट्रोन छन्। अब थुप्रै इलेक्ट्रोन भएपछि यो यहाँनिर एक्सिलरेट गर्न खोज्यो भनेपछि यसमा ठोकिन्छ। अब यो पनि एक्सिलरेट गरेको हुन्छ, फेरि यो यता गएर ठोकिएला, फेरि यो यता गएर ठोकिएला। भनेपछि यहाँ के हुन्छ, कोलिजन पनि हुन्छ है हरेक इलेक्ट्रोनमा। अब अझै मजाले भन्नुपर्दा हेर चाहिँ दुईवटा इलेक्ट्रोन देखाएँ मैले, यो यता यता गयो, मानव यो यहाँ गएर कलाइड गऱ्यो है, भनेपछि यहाँ कोलिजन पनि भयो। अब कोलिजन हुने बित्तिकै के हुन्छ, यसको स्पिड के हुन्छ, रोकिन्छ। एक्सिलरेट गरिरहेको थियो, स्पिड आफ्नो बढाइरहेको थियो, कोलिजन गरेपछि के हुन्छ, ठोकियो, ठोकिएपछि के भयो, रोकियो। अब यहाँ के के हुँदो रहेछ भन्दाखेरि कोलिजन भयो, रोकियो।
फेरि त्यही इलेक्ट्रिक फिल्डले गर्दा फेरि त्यो यही इलेक्ट्रोन पनि रोकिएको इलेक्ट्रोन अब यहाँ रोकिएको थियो, फेरि यो एक्सिलरेट गर्छ, फेरि अर्को इलेक्ट्रोनसँग गएर ठोकिन्छ, फेरि रोकिन्छ। भनेपछि यसको भेलोसिटी के हुन्छ? कन्सटेन्ट हुन्छ? हुँदैन नि। सो भेलोसिटी चेन्ज भइरहेको हुन्छ। सो त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि साइन्टिस्टहरूले, फिजिक्सहरूले के गर्यो भन्दाखेरि एउटा एभरेज भेलोसिटी लिउँ न त, यहाँको भेलोसिटी चेन्ज भइराखेको हुन्छ एक्सेलरेसन सेम भए तापनि। त्यो एउटा के गर्ने भन्दाखेरि एउटा एभरेज भेलोसिटी लियौँ यो दुईवटा कोलिजन बिचको भनेर हाम्रो एउटा भेलोसिटी ल्याएछ नि, ड्रिफ्ट भेलोसिटी भनेर। यो चाहिँ एभरेज भेलोसिटी है, एभरेज भेलोसिटी हो दुईवटा कोलिजन बिचको। भेलोसिटी भनेको के हुन्छ? एक्सिलरेसन इन्टु टाइम हुन्छ है। अब हेर, यो इलेक्ट्रोन दुईवटा छन्, मानौँ यो इलेक्ट्रोन यहाँ पुग्ने जेलसम्म, ठोक्किने जेलसम्म टाइम टाउ लाग्यो। अब यो टाइमको नाम के हुन्छ? यो टाउ टाइमको नाम हुन्छ रिल्याक्सेसन टाइम। इलेक्ट्रोन रिल्याक्स गर अर्को ठोकिने बेलासम्म भनेर यसलाई रिल्याक्सेसन टाइम हो है, रिल्याक्सेसन टाइम। सो भेलोसिटी भनेको के रहेछ? A into T, A into tau भनौँ न अझै रिल्याक्सेसन टाइम भनेपछि भिएभी अर ड्रिफ्ट भेलोसिटी यसलाई नै भन्छ। ड्रिफ्ट भेलोसिटी के हुँदो रहेछ भन्दाखेरि ए भनेको के हो? QE by M into tau। यो हाम्रो ड्रिफ्ट भेलोसिटी भनेको कुन भेलोसिटीले, एभरेज भेलोसिटीले इलेक्ट्रोन जहाँ हिँडेको छ नि हो त्यही एभरेज भेलोसिटीलाई भन्छ ड्रिफ्ट भेलोसिटी है। भनेपछि अब एउटा फर्मुला यहाँ के याद राख्न पर्यो? V drift is equals to QE by M tau है। यो फर्मुला याद गर्ने, QE by M tau। अर्को फर्मुला के छ? यो हाम्रो स्कुलमा हामीले घोकिरहेको फर्मुला ड्रिफ्ट भेलोसिटी भनेर I is equals to VDENA। यो फर्मुला तिमीहरूले स्कुलमा घोकिरहेको फर्मुला यो याद गर्नै पर्यो। अर्को एउटा फर्मुला छ, यो मैले नयाँ फर्मुला तिमीहरूलाई सिकाइरहेको, यो फर्मुला पनि याद गर्नु पर्यो। यस्तरी नै आएको ड्रिफ्ट भेलोसिटीको कन्सेप्ट है। यो भयो हाम्रो ड्रिफ्ट भेलोसिटी। अब मैले के भने VD is equals to EE by M tau। अब तिमीहरूलाई इलेक्ट्रिक फिल्ड दिएको छैन भने के गर्ने? पोटेन्सियलको टर्ममा नि निकाल्न पर्यो नि formula. So drift velocity is equals to E by M tau। यसको ठाउँमा इलेक्ट्रिक फिल्ड भनेको के हो? V by L होइन त, पोटेन्सियल ग्रेडियन्ट होइन इलेक्ट्रिक फिल्ड भनेको। सो V by L, यो V भनेको पोटेन्सियल ग्रेडियन्ट हो है, यो पोटेन्सियल हो है, यो भनेको पोटेन्सियल हो, पोटेन्सियल डिफरेन्स। मैले त कन्डक्टर बनाएको थिएँ नि, यो पोइन्ट र यो पोइन्टको बिचको पोटेन्सियल डिफरेन्स हो यो V है। सो अर्को फर्मुला के रहेछ? VD is equals to E by M tau delta V by L। यो चाहिँ यो लेन्थ हो, कन्डक्टरको लेन्थ है। यो अर्को फर्मुला भयो यो ड्रिफ्ट भेलोसिटीको। सो ड्रिफ्ट भेलोसिटीको यो फर्मुला याद गर्नु, I is equals to VDENA, यो फर्मुला याद गर्नु। यो E भनेको के हो? इलेक्ट्रोन हो। यो भनेको के हो? इलेक्ट्रोन डेन्सिटी हो। यो भनेको इलेक्ट्रोन डेन्सिटी हो। यो भनेको चाहिँ कन्डक्टरको क्रस सेक्सन एरिया है। ल यति भएपछि हाम्रो ड्रिफ्ट भेलोसिटी पनि हुन्छ है। यति पढेपछि ड्रिफ्ट भेलोसिटीको कन्सेप्ट पनि पुरा हुन्छ। ड्रिफ्ट भेलोसिटी पढिसकेपछि अर्को हाम्रो के पढ्ने भन्दाखेरि ल अब what is current density हो, यहाँ चाहिँ अलिकति बुझ्न पर्ने टपिक आयो। अब चाहिँ यहाँ बुझ्न पर्छ। हेर, यो कुनै पनि कन्डक्टर हो, यो कुनै पनि कन्डक्टर हो, यहाँबाट करेन्ट I आयो है, कुनै पनि कन्डक्टर हो, करेन्ट I आयो, अनि यो चाहिँ स्टेडी स्टेटमा है। अब किन स्टेडी स्टेट मैले भनेको भन्दाखेरि करेन्ट मतलब स्विच अन गर्ने बित्तिकै करेन्ट I बग्दैन के, बिस्तारै करेन्ट फ्लो हुन्छ, बिस्तारै करेन्टको भेल्यु बढ्छ, अनि एउटा कन्सटेन्ट करेन्ट बगेको हुन्छ यो कन्डक्टरबाट, त्यसलाई भन्छ हामीले स्टेडी स्टेट। मैले स्टेडी स्टेटको कुरा गरेँ भने चाहिँ यो करेन्ट I बग्यो, यहाँ पनि आई नै छ, यहाँ पनि आई नै बग्छ, अनि यहाँबाट नि आई नै जान्छ करेन्ट है। यो हो स्टेडी स्टेट कन्डिसन। अब के हुन्छ, करेन्ट बग्यो भने चाहिँ एउटा करेन्टको भेल्यु यहाँ पनि सेम हुन्छ, यहाँ पनि सेम हुन्छ, यो कन्डक्टरमा पनि सेम नै हुन्छ। तर मैले यस्तो बनाइदिएँ कन्डक्टर, यस्तो कन्डक्टरमा पनि हुन्छ। अब के हुन्छ यहाँ? करेन्टको भ्यालु सेम हुन्छ, यो ठाउँ ठाउँमा करेन्टको भ्यालु सेम हुन्छ, अफकोर्स हुन्छ, करेन्टको भ्यालु सेम हुन्छ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि। अब करेन्ट डेन्सिटी भनेको चाहिँ के हो भन्दाखेरि यो कन्डक्टरको यो यति एरियामा कति करेन्ट फ्लो भयो भनेपछि करेन्ट डेन्सिटी हामीलाई जेले रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ एउटा भेक्टर क्वान्टिटी, एउटा पोइन्ट याद राख्नु फर्स्टमा, यो चाहिँ भेक्टर क्वान्टिटी हो, Vector quantity. J is equals to के हुन्छ भन्दाखेरि I by ए हुन्छ। अब हेर, करेन्ट चाहिँ स्केलर हो, यो चाहिँ भेक्टर हो, एरिया यो पनि भेक्टर हो है, यो पनि भेक्टर हो, यो पनि भेक्टर हो, करेन्ट चाहिँ स्केलर हो। भनेपछि करेन्ट डेन्सिटी भनेको के रहेछ भन्दाखेरि करेन्ट पर युनिट एरिया। अब यो एरिया कस्तो हेर यहाँ, यो चाहिँ कस्तो एरिया भन्दाखेरि पर्पेन्डिकुलर टु करेन्टको डाइरेक्सनको ट्याक्कै पर्पेन्डिकुलर एरियालाई चाहिँ यो एरिया भेक्टर भनेको है। जस्तै करेन्ट यसरी फ्लो गर्यो भने यो यसको एरिया कुन हुन्छ भन्दाखेरि यो क्रस सेक्सन एरिया है, ट्याक्कै क्रस सेक्सनै बुझ्यो हुन्छ, किनभने कन्डक्टरमा यस्तै नै फ्लो हुन्छ, यस्तै नै फ्लो हुन्छ। यसको पर्पेन्डिकुलर एरिया यो भयो, यता यो एरिया पर्पेन्डिकुलर एरिया भयो यो करेन्टको, अनि यो चाहिँ क्रस सेक्सन एरिया नै हो है। सो यो चाहिँ पर्पेन्डिकुलर टु डिरेक्सनमा करेन्ट, तर बुझ्न पर्ने हुन्छ किनभने हामीलाई कन्डक्टरको सेप जस्तो पनि दिन सक्छ एक्जाममा, अनि त्यति बेला चाहिँ बुझेन भने चाहिँ त्यहाँ कुन एरिया लिने कुन एरिया लिने त्यसरी कन्फ्युज हुन सक्छ। सो एभ्री टर्म चाहिँ बुझ्नुपर्छ यो के के हो भनेको। सो करेन्ट भनेको यही रहेछ होइन। अब क्वेसन के आउँछ भन्दाखेरि एक्जाममा चाहिँ हेर त, फर्स्ट के रहेछ, मैले के भने करेन्ट डेन्सिटी भनेको एउटा vector quantity number 1 point. Number 2 मा के हो भन्दाखेरि यो के हो भन्दाखेरि करेन्ट पर युनिट एरिया, अनि यो एरिया कस्तो हो, पर्पेन्डिकुलर एरिया। यो तिनवटा कुरा याद राख्न पर्छ है। अब क्वेसन चाहिँ कस्तो सोधिन्छ, क्वेसन कस्तो सोधिन्छ, त्यस्तै कन्डक्टर आउँछ, सिधा कन्डक्टर त आउँदै आउँदैन। ल, र यस्तो क्वेसन सोध्न सक्छ है, यस्तो सोध्न सक्छ। कुन चाहिँ ट्रु हो त नि स्टेडी स्टेट हुँदाखेरि चाहिँ भन्दाखेरि current density of A is equals to current density of B, current density A is greater than B, current density of A is greater than smaller than B cannot be determine. अब यस्तो क्वेसन आउँछ। अब यो कसरी डिल गर्ने भन्दाखेरि हामीलाई के थाहा, current density is equals to I by A. A भनेको यहाँ के हो, क्रस सेक्सन एरिया हो, किनभने करेन्टको पर्पेन्डिकुलर यो एरिया हुन्छ, यो एरिया भनेको क्रस सेक्सन एरिया भयो है। अब हेर एमा गरौँ, JA is equals to I by A, sorry J नै भनौँ, I by ए हो है। अब आई यहाँ के हो, कन्सटेन्ट हो, भनेपछि कुनै यो के लेख्न सकिन्छ, J is inversely proportional to area भन्न सकिन्छ, किनभने करेन्ट त कन्सटेन्ट हो स्टेडी स्टेटमा। यो लेखेको किन हो त नि, करेन्ट कन्सटेन्ट हो भन्न त लेखेको हो, त्यही भएर करेन्ट चाहिँ कन्सटेन्ट हो, यसलाई नहेरे नि भयो। भनेपछि के रहेछ, current density is inversely proportional to area रहेछ। अब भनेपछि जुनको एरिया ठुलो हुन्छ त्यसको करेन्ट डेन्सिटी के हुन्छ, कम हुन्छ। यसको एरिया के छ, A1, यसको ए अनि यसको A2 मानौँ, A1 is greater than A2 होइन, बी को एरिया कम छ भनेपछि के हुन्छ, JB is greater than JA भयो नि त यो। अब कति, सरी होइन यो है, C is the correct answer. के हुन्छ भन्दाखेरि एक्जाम हलमा चाहिँ के हुन्छ, आत्तिन्छौँ हामी, आत्तिएर हामीले चाहिँ यो हेर्छौँ कि स्टेडी स्टेट हेर्छौँ कि, अनि कतिलाई यो थाहा हुँदैन करेन्ट डेन्सिटी भनेको यो हो भनेर। सो के गर्छन्, स्टेडी स्टेट देख्ने बित्तिकै J is greater than JB लगाइदिन्छ, अप्सन नम्बर एमै हुन्छ, अनि गल्ती गर्छन्, तर यो होइन आन्सर।
यो आन्सर चाहिँ यो हो है। ल, करेन्ट डेन्सिटी भएपछि अब जाऊँ हामी रेजिस्टेन्स र कन्डक्टेन्समा। डाइरेक्ट ओम्स ल नै गयो हुन्थ्यो क्या, तर रेजिस्टेन्स एन्ड कन्डक्टेन्स पनि हेरौँ। रेजिस्टेन्स भनेको के हो? रेजिस्टेन्स भनेको सिम्पल भन्दाखेरि स्पिड ब्रेकर भनेर बुझौँ न, स्पिड ब्रेकर जस्तै हो। अब के हुन्छ, करेन्ट फ्लो गरेको भने यसलाई ओपोज त गर्ने हो। अब किन गर्छ पनि ओपोज, यो हो नि त, किन गर्छ यो जान्न पर्छ कि। मैले अघि के भने तिमीहरूलाई, यहाँ नम्बर्स अफ इलेक्ट्रोन हुन्छ, अनि के हुन्छ, हाम्रो इलेक्ट्रोन्सहरू एउटा कुनै भेलोसिटीले हिँड्छन्। यो ड्रिफ्ट भेलोसिटीले गर्दा नै हाम्रो के हुने हो, करेन्ट फ्लो हुने हो के। यो ड्रिफ्ट भेलोसिटीले गर्दा नै हाम्रो के हुन्छ, करेन्ट फ्लो हुन्छ। सो जसले ड्रिफ्ट भेलोसिटीलाई ओपोज गर्छ त्यसले करेन्ट ओपोज गर्छ भनेर बुझे हुन्छ। सो यसलाई ओपोज कसले गर्छ? कुनै पनि तिमी अब आफ्नो एउटा भेलोसिटी हिँड्ने हो, तिमी कतै गएर ठोक्यो भने तिम्रो भेलोसिटी के हुन्छ, स्लो हुन्छ। स्लो भयो भने के भयो, करेन्ट गएन। यो भनेर बुझे हुन्छ। इलेक्ट्रोन गयो, ठोकियो, यसमा ठोकियो। सो ठोकिएपछि के हुन्छ, यसको भेलोसिटी के हुन्छ, कम हुन्छ। कम भएपछि के भयो, करेन्ट अटोमेटिकली कम भयो नि त, करेन्टको फ्लो। सो भनेपछि के हुँदो रहेछ, हाम्रो करेन्ट हिँड्छ ड्रिफ्ट भेलोसिटीले है। अनि ड्रिफ्ट भेलोसिटी भनेको के हो, E by am टाउ हो। यहाँ टाउ जुन छ नि, यो टाउ भनेको के थियो भनेको थिएँ मैले, रिल्याक्सेसन टाइम भनेको थिएँ है। रिल्याक्सेसन टाइम भनेको के हो, दुईटा कोलिजन हुनभन्दा ट्याक्क लाग्ने टाइम के। यहाँबाट इलेक्ट्रोन हिँड्यो हिँड्यो भनेपछि टाइम काउन्ट आउँछ है। हिँड्यो हिँडेपछि यो कोलिजन हुन कति टाइम लाग्यो त नि भनेको त्यही टाइमलाई के भन्छ, रिल्याक्सेसन टाइम भन्छ। अब हेर है, अब हामीले के गर्छौँ, तिमीलाई थाहा छ हाम्रो कन्डक्टरमा टेम्परेचर बढायो भने के हुन्छ, हाम्रो के हुन्छ, रेजिस्टेन्स बढ्छ है। टेम्परेचर बढाएपछि यो अब हाम्रो आउँछ यहाँ इक्वेसन, टेम्परेचर बढाएपछि के हुन्छ, रेजिस्टेन्स के हुन्छ, बढ्छ। किन बढ्छ? किनभने टेम्परेचर बढायो भने के हुन्छ, इलेक्ट्रोन के हुन्छ, एक्साइट हुन्छ है। एक्साइट हुन्छ, एक्साइट भएपछि के हुन्छ, एनर्जी आउँछ एउटा इलेक्ट्रोनमा। कस्तो energy, kinetic energy. So kinetic energy आएपछि के हुन्छ, झन् छिटो दगुर्छ, छिटो दगेर के गर्छ, कोलिजन गरिदिन्छ है। कोलिजन गर्यो भने के हुन्छ, रिल्याक्सेसन टाइम भनेपछि छिटो कोलिजन भयो भने चाहिँ टाइम के भयो, घट्यो। टाइम घट्यो भने चाहिँ ड्रिफ्ट भेलोसिटी घट्यो, ड्रिफ्ट भेलोसिटी घट्यो भने चाहिँ के हुन्छ, I is equals to VD भने होइन, यो सबै कन्सटेन्ट छ, यो घट्यो भने के भयो, करेन्ट घटेन। सो यसरी रेजिस्टेन्सले आफ्नो काम गर्छ है। हो, यो रेजिस्टेन्स हो। अब हेर, भिडीको भेल्यु पनि हामीले जान्नुपर्ने छ, नियरली 10 to the power -4 मिटरको, 10 to power -4 मिटरको रेन्जमा हुन्छ ड्रिफ्ट भेलोसिटी। हो, यति चाहिँ हाम्रो रेजिस्टेन्स हो। अब टाइमसँग सरी टेम्परेचर बढाएपछि अब कस्तो हुन्छ भन्दाखेरि रेजिस्टेन्स यस्तो हुन्छ क्या, R is equals to equation के हो, R naught 1 plus alpha del theta. यो जस्ट एउटा फर्मुला हो, यो फर्मुलाबाट नै एमसिक्यू सल्भ हुन्छ र सजिलो एमसिक्यू सोध्छ। यो फर्मुला चाहिँ लेख्यो हुन्छ है, कसरी करेन्ट चाहिँ सरी रेजिस्टेन्स चाहिँ कसरी बढ्छ टाइम टेम्परेचर बढाउँदाखेरि भन्ने हो। यो थिटा भनेको त टेम्परेचरै हो है। सो टेम्परेचर बढ्दा कसरी रेजिस्टेन्स बढ्छ, यो चाहिँ इनिसियल रेजिस्टेन्स 8 0 डिग्री सेल्सियस भनौँ, यो 0 डिग्री नै राख्नु है। कोही कोहीले के गर्छन् भन्दाखेरि यो मैले धेरै कन्फ्युज भएको थिएँ आफ्नो प्रिपरेसनको बेलामा, यो R naught 1 plus alpha del theta गर्दाखेरि के मैले यहाँ टेम्परेचर जुन पनि राखिदिन्थेँ कि कति बेला 25 डिग्री सेल्सियसको राखिदिन्थेँ, अनि यहाँ गएर माइनस गरे हुन्छ भनेर सोचेको थिएँ, त्यस्तो नहुँदो रहेछ। यो चाहिँ 0 डिग्री नै भनेर बुझ्नु तिमीहरूले, 8 0 डिग्री सेल्सियस है। किन कन्फ्युज हुनु, किन दुई तिनवटा तरिकाले जानु, एउटै तरिकाले जाने हो, त्यही तरिकाबाट अरू तरिकाबाट डिराइभ गर्न सकिन्छ भने गर्ने, तर यो चाहिँ 8 0 डिग्री भनेर बुझ, पछि फेरि कन्फ्युजन हुन्छ तिमीहरूलाई यताउताको एमसिक्यूहरू गर्दाखेरि है। Are not चाहिँ यहाँबाट अरू केही छैन। अब हामी डाइरेक्ट ओम्स लमा जाऊँ। अनि यहाँ सुन, मैले अब जे जे यो थ्योरी जस्तै गरेर गराएको छु, यो लेसन भ्याउने बित्तिकै मैले क्वाड गराइदिन्छु यसको म्याक्सिमम् क्वेसन, किनभने हामीले 10-15वटा क्वेसन गरेर नै फिजिक्समा हुँदैन, हामीले चाहिँ कमसेकम पनि यो लेसनबाटै 50वटा क्वेसन चाहिँ गर्नै पर्ने हुन्छ। त्यो क्वेसन पनि म क्वाडमा गराइदिन्छु। पहिला चाहिँ हामीले यो के के हो भनेर बुझौँ है। तिमीहरूले यो नोट गर, नोट गरेपछि चाहिँ एमसिक्यू गर्ने बेलामा यो किताब कपी नोट गरेको कपी लिएर बस्नु, त्यहीँबाट हाम्रो सक्छ क्वेसनहरू सल्भ हुन्छ भन्ने चाहिँ ग्यारेन्टी मै दिन्छु।
यति नै हो बुझ्ने, गर्ने नै यति नै हो फिजिक्समा। अब ओम्स ल भनेको के भन्दाखेरि अब डेफिनेसन भन्नुपर्दा all physical condition of the conductor remaining same blah blah blah, current flowing through is directly proportional to the potential difference भनेर हामीले पढेको। भनेपछि मेन कुरा के हो, करेन्ट फ्लो गर्ने चाहिँ हाम्रो पोटेन्सियल डिफरेन्समा डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा चाहिँ ओम्स लले भनेको हुन्छ है। अब के हुन्छ भन्दाखेरि I is directly proportional V भनेपछि I is equals to KV भनौँ, यो चाहिँ एउटा कन्सटेन्ट हो है। यो कन्सटेन्टको नाम के भन्दाखेरि कन्डक्टेन्स। कन्डक्टेन्स यसलाई चाहिँ हामीले सिग्मा डिनोट गरिन्छ है, कन्डक्टेन्स। अब हामीलाई थाहा कन्डक्टेन्स भनेको के भन्दाखेरि 1 बाई are हो के, यो चाहिँ के हो रेजिस्टेन्स, भर्खरै कुरा गरेको। भनेपछि के बुझ्न सकिन्छ, I is equals to sigma V भन्ने हुन्छ, यो एउटा कन्डक्टेन्सको लागि फर्मुला भयो। I is equals to 1 by RV भन्ने हुन्छ, यो चाहिँ रेजिस्टेन्सको लागि। आरलाई यता लिएर आउँदा के हुन्छ, हामीले पढेको formula V is equals to IR आयो नि। ल यो फर्मुला चाहिँ ओम्स लबाट आएको, यही त भनेको होइन ओम्स लले, V is equals to IR। अब यसपछि अझै जाऊँ, V is equals to I। अब यो आर हो नि, यो रेजिस्टेन्स हो नि, यसलाई आरको टाइममा R is equals to rho L by A भनेर तिमीहरूले पढेको होला 12मा 11मा कतिमा, रो एल बाई ए, यो फर्मुला पनि जाने हुन्छ है। अब म तिमीहरूलाई रेजिस्टेन्सको हो यो फर्मुलाबाट के के क्वेसन सोध्न सक्छ भनेर त्यो सिकाउँछु है। यहाँ त ओम्स लमा यति नै हो, यहाँबाट त्यस्तो खासै क्वेसन सोध्दैन, यो सजिलो हो। सोध्यो भने पनि हामीलाई यो दिन्छ, यो दिन्छ, यो निकाल भन्छ, या त यो दुईटा दिन्छ, यो निकाल भन्छ, लामो क्वेसन सोध्दैन है। अब मैले फर्मुला नयाँ के लेखेको थिएँ, R is equals to rho L by A लेखेको थिएँ। अब के हुन्छ, हामीलाई घरिघरि के भन्छ भन्दाखेरि यहाँ सोधेको क्वेसन चाहिँ म्याक्सिमम् सोध्छ यहाँ क्वेसन, यो चाहिँ इम्पोर्टेन्ट पनि छ, सायद यो लेसनबाट यहीँबाट सोधिन्छ होला क्वेसन। अब के भन्छ भन्दाखेरि हामीले कन्डक्टर तन्कायौँ, हामीले कन्डक्टरलाई के गर्यौँ, कम्प्रेस गऱ्यौँ होइन, त्यसको एरिया बढायौँ, त्यसको एरिया घटायो भने रेजिस्टेन्समा के फरक पर्छ, कस्तो फरक पर्छ भनेर सोधेको हुन्छ है। सो यहाँ हेर, अब R is equals to rho L by A। अब आफूले के बुझ्ने, हामीले यहाँ कन्सेप्ट अब यस्तो हुन्छ है, कन्सेप्ट बुझिनँ, फिजिक्सको कन्सेप्ट आएन भनेर दाइ भनेर भन्छ तिमीहरूले। कन्सेप्ट, अब कन्सेप्ट यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कम्प्रेस गरे पनि, एक्सटेन्ड गरे पनि, जेसुकै गरे पनि हाम्रो यहाँ के हुन्छ, भोल्युम त सेम रहन्छ नि, भोल्युम अफ कन्डक्टर सेम रहन्छ है। भनेपछि हामीले यसलाई भोल्युमको टर्ममा लिएर जाउँ, R is equals to rho, rho त रो, यो त नेचर अफ कन्डक्टरमा डिपेन्ड गर्छ, नेचर एन्ड टेम्परेचरमा डिपेन्ड गर्ने कुरा हो यो, यसलाई छोडिदिउँ। एल बाई ए, अब यसलाई भोल्युमको टर्ममा लिएर जानुपर्दा फर्स्टमा म एरियालाई भोल्युममा लिएर जानु पऱ्यो भने एल इन्टु एल गर्छु, इन्टु एललाई नि एल गरिदिएँ है। एरिया इन्टु लेन्थ भनेको के हो, भोल्युम हो, rho L square by V। अब हेर, यो कन्सटेन्ट मैले अघि नै भने नेचरमा डिपेन्ड गर्यो, भोल्युम पनि कम्प्रेस गरे पनि एक्सपेन्ड गरे पनि केही फरकै पर्दैन। भनेपछि R is directly proportional to L square भएन है, R is directly proportional to L square भयो। भनेपछि कुनै पनि तिमीहरूले कुनै पनि एउटा कन्डक्टरलाई तन्कायो भने त्यसको लेन्थ डबल गर्यो भने रेजिस्टेन्स कतिले बढ्छ, 4 टाइम्सले बढ्छ। कुनै पनि कन्डक्टरलाई घटायो भने त्यसको रेजिस्टेन्स कतिले घट्छ, 4 टाइम्सले घट्छ। ट्वाइसले घटायो भने 4 टाइम्सले घट्छ। भनेपछि एउटा इक्वेसन इम्पोर्टेन्ट छ है। अब त्यसरी नै R is equals to rho L by A। अब म यसलाई लेन्थलाई चाहिँ एरियाको भोल्युमको टर्ममा लिएर जान्छु। R is equals to rho, यसलाई एरियाले मल्टिप्लाई गरिदिउँ, यसलाई पनि एरियाले मल्टिप्लाई गरिदिउँ है। रो यो भनेको के भयो, भोल्युम भयो बाई एरिया स्क्वायर। भनेपछि यो पनि कन्सटेन्ट, यो पनि constant, R is inversely proportional to 1 by A square। भनेपछि एरिया पनि डबल गर्यो भने रेजिस्टेन्स के हुन्छ, 4 टाइम्सले घट्छ। एरिया हाफ गर्यो भने के हुन्छ, रेजिस्टेन्स 4 टाइम्सले बढ्छ। भनेपछि यो पनि अर्को फर्मुला आयो। अब हामीलाई एरिया नदिएर हामीलाई रेडियस पनि भनिदिन्छ। अब एरिया आइसकेपछि रेडियस आउनु त स्वाभाविक नै भयो। 1 बाई ए स्क्वायर हो, R is inversely proportional 1 by R स्क्वायरको power whole square, R is inversely proportional to R को पावर 4। तेस्रो formula R is inversely proportional to रेडियसको power 4। Radius half गर्यो भने कति टाइम्सले बढ्दो रहेछ, 2 को पावर 4 टाइम्स, 16 टाइम्सले बढ्दो रहेछ है। हो, यो बुझ्न पर्यो। अब रेडियस भनेपछि डायमिटरको पनि त्यही भयो, R is inversely proportional to D को पावर 4, डायमिटरको पावर 4।
यहाँ चाहिँ चारवटा फर्मुला रहेछ। मेन कुरा त यही बुझ्नुपर्ने हो। के बुझ्नुपर्ने हो? कन्सेप्ट के थियो? भोल्युम कन्स्टेन्ट रहन्छ। यो बुझेपछि अब तिमीहरूले यो बुझ्यो, यो बुझ्ने हो। त्यसपछि तिमीहरूलाई के गर्ने? सीको लागि यो फर्मुला घोक्ने। ए फर्मुला त घोक्नै पर्छ, मैले कतिचोटि भनिसकेको छु यो कुरा, फर्मुला घोक्न पर्छ। र यो चारवटा कुरा याद गरेपछि यहाँबाट क्वेसन बन्छ, क्वेसन हामीले गरिन्छ पछि। अहिले चाहिँ मसँग क्वेसन ब्याङ्क चाहिँ मैले ल्याएको छैन। त्यसपछि क्वेसन हुन्छ, रेजिस्टेन्स पनि हामीले त्यो भ्याइयो भनेपछि अब चाहिँ रेजिस्टेन्सको कम्बिनेसन के के हुन्छ त नि? रेजिस्टेन्सको कम्बिनेसन के के हुन्छ? अब हामीले के के गर्न सकिन्छ? अफकोर्स हामीसँग दुईवटा कम्बिनेसन हुन्छ, एउटा हुन्छ सिरिज, अर्को के हुन्छ? प्यारलल। सिरिज कम्बिनेसन कस्तो हो भन्दाखेरि यस्तो भन्ने हो, कस्तो हो कम्बिनेसन भन्दाखेरि जति बेला चाहिँ हाम्रो करेन्ट R1मा त्यही करेन्ट फ्लो हुन्छ, R2मा त्यही करेन्ट र R3मा पनि त्यही करेन्ट, अरू सो अन है, सो अन नै लेखिदिएँ। ल भनेपछि करेन्ट सेम हुन पर्यो के, सब हरेक रेजिस्टरमा करेन्ट सेम भयो भने के हुन्छ त? सिरिज कम्बिनेसन हुन्छ। त्यसरी नै यहाँ के हुन्छ, यहाँबाट करेन्ट I flow गर्यो भने यहाँबाट I1 flow गर्ला, यहाँबाट I2 flow गर्ला, यहाँबाट I3 flow गर्ला, निक्लिने बेलामा I नै निक्लिन्छ। सो यसमा हेर, रेजिस्टेन्स 1मा I1 flow गरेछ, रेजिस्टेन्स 2मा I2 flow गरेछ, रेजिस्टेन्स 3मा चाहिँ I3 flow गरेछ भने चाहिँ करेन्ट डिफ्रेन्ट छ। डिफ्रेन्ट करेन्ट रेजिस्टेन्समा फ्लो गरेछ भने त्यो प्यारलल कम्बिनेसन हो र सेम करेन्ट फ्लो गरेछ भने त्यो चाहिँ हाम्रो सिरिज कम्बिनेसनमा आउँछ। अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ भी नेट, अब यो भी भनेको के भन्दाखेरि भोल्टेज, हामीले भोल्टेज भनिन्छ नभए पिडी भनिन्छ, potential difference. V net is equals to के हुन्छ भन्दाखेरि V1 plus V2 plus V3 हुन्छ है। यहाँको V1 V2 V3 plus गरेपछि के हुन्छ? नेट भोल्टेज आउँछ। करेन्ट के हुन्छ अरे? सेम हुन्छ, is equals to I नै हुन्छ। अनि अर्को रेजिस्टेन्स के हुन्छ त भन्दाखेरि R1 plus R2 plus R3 हो। यो हाम्रो केमा हुन्छ? सिरिजमा। भनेपछि प्यारललमा के हुन्छ भन्दाखेरि I net is equals to I1 plus I2 plus I3 हुन्छ है। I3 हुन्छ। त्यसरी नै यसमा चाहिँ के हुन्छ? आर नेट कति हुन्छ त नि? आर नेट भन्ने यो चाहिँ कस्तो हुन्छ? 1 बाई आर नेट निकाल्न पर्ने हुन्छ है, is equals to 1 by R1 plus 1 by R2 plus 1 by R3 है। यसरी निकाल्न सकिन्छ रेजिस्टेन्स नेट। अब त्यसपछि अरू के भएको छ? पोटेन्सियल भएको छ होइन। भी नेट कति हुन्छ भन्दाखेरि अब हेर यो कस्तो हो भन्दाखेरि यहाँ कुनै पनि पोटेन्सियल भी छ होइन, यहाँ के हुन्छ? जिरो छ मानौँ। यो कन्डक्टरमा यसरी यो सोर्स जोडिएको छ भने यहाँ पोटेन्सियल मानौँ भी छ भने यहाँ जिरो छ भने यहाँ के हुन्छ थाहा छ? भी नै हुन्छ, भी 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 तिनटैमा भी हुन्छ। भनेपछि भी नेट is equals to के हो? भी हो। यति नै हो। भनेपछि तिनवटाको डिफरेन्स यति नै हो। रेजिस्टेन्स हेर्न पर्छ, यो हेर्न पर्छ है। यो अहिले म भन्छु किन हेर्न पर्छ, क्वेसन गर्दा थाहा हुन्छ। अनि त्यसपछि यो आइनेट यो भयो, यो भयो, यो भयो, यति नै बुझ्यो हुन्छ। यहाँबाट टिप्न चाहन्छ भने टिप, नभए जतातति पाइन्छ हामीले बुकहरूमा। अब सिरिज कम्बिनेसन बुझिहाल्यौ। अब चाहिँ नेट रेजिस्टेन्स निकाल्न, अब यस्तो जस्तै अब यो क्वेसन प्र्याक्टिस गरेरै हुन्छ होइन, यसको नेट रेजिस्टेन्स कति हुन्छ भनेर सोधिदिन्छ। हो, क्वेसन दिन्छ यसरी, find the net resistance between point A and point B भनिन्छ है। ल what is the net, यहाँ पनि म दिन्छु पोइन्ट यो सी है। ल क्वेसनमा के भन्छ? Find R net ल, find the net resistance between A and B, C and B अनि अर्को ए एन्ड सी भनेर भन्छ। यसरी सोधिदिन्छ, जसरी पनि सोध्न सक्छ। अब हेर, पहिला के हेर्ने हामीले, पहिलो कुरा हेर्ने भनेको यो हाम्रो सिरिजमा छ कि प्यारलमा छ। कतिलाई यहाँबाट डाउट हुन्छ, यो सिरिज हो कि प्यारलल, यो त छुट्याइदिन्छ होइन, पछि गएर अरू गाह्रो गाह्रो क्वेसनहरू हुँदाखेरि चाहिँ छुट्याउन गाह्रो पर्छ कि कुन सिरिज हो कुन प्यारलल। त्यसमा चाहिँ के हेर्ने, करेन्टको डिरेक्सन हेर्ने, के करेन्ट छुट्टियो भने त्यो प्यारलल हो भनेर बुझ्यो हुन्छ। ल, यहाँ करेन्ट छुट्टिएको छ भने चाहिँ तिनवटा के रहेछ, प्यारलल रहेछ। अब प्यारललमा के हुन्छ हामीलाई थाहा छ, 1 by R net is equals to 1 by R1 plus 1 by R2 plus 1 by R3। यो गर्दा के आउँछ, 1 by R1 आरै छ भनेपछि 1 by R plus 1 by R plus 1 by R is equals to 3 by R हुन्छ। भनेपछि 1 by R net is equals to 3 by R भनेपछि are net कति हुँदो रहेछ, are by 3 हुँदो रहेछ है। भनेपछि ए र सी को बिचमा हाम्रो नेट रेजिस्टेन्स कति हुँदो रहेछ, ए र सी, यो सी नम्बरको लागि आइसक्यो एन्सर are by 3 हुँदो रहेछ। अब त्यसपछि हाम्रो के भने ए र बी को बारेमा, ए र बी कोमा नि भनेको छ है, ए र बी भनेपछि यति निकाल्न पर्यो। यति निकाल्नको लागि के गर्ने, पहिलो कुरा पहिला यो प्यारलमा भएको निकाल्ने है। अब यो पुरै प्यारलमा भएको हाम्रो रेजिस्टेन्स निकालेपछि यसलाई त हामीले एउटै रेजिस्टेन्स मान्न सक्यो नि त यो है। अनि यो एउटै रेजिस्टेन्स र यो केमा छ फेरि, यो दुईटा केमा छन्, यो केमा छन्, सिरिजमा छन्। हेर त, यहाँबाट फ्लो भएको I current नै यहाँबाट फ्लो भएको I करेन्टसँग इक्वल छ नि त है। यहाँबाट I1 I2 I3 जान्छ, यहाँबाट I3 जान्छ, यहाँबाट I2 जान्छ, यहाँबाट I1 जान्छ, अनि यहाँ गएर के हुन्छ, त्यही करेन्ट फ्लो हुन्छ, यहाँबाट गएको करेन्ट नै फ्लो हुन्छ यहाँ पनि। सो यो दुईटा चाहिँ के छ हाम्रो सिरिजमा छ। भनेपछि ए र सी को बिचमा जुन मैले रेजिस्टेन्स नेट, यो आर नेट हो है, आर नेट हो, अनि यो आर नेट नै यो पोइन्ट सी हो, यो पोइन्ट बी हो, यो पोइन्ट ए हो है। यो आर नेटको भेल्यु कति थियो हाम्रो, आर नेटको भेल्यु थियो are by 3 थियो, यसको भेल्यु कति छ, आर छ। अब यो दुईटा केमा छन्, सिरिजमा छन्, देखेकै छ यो सिरिज कम्बिनेसन है। खालि मैले यसलाई चाहिँ एउटा रेजिस्टेन्स मानेको हो, यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेपछि यसलाई एउटै रेजिस्टेन्स मान्न सकिन्छ। अनि त्यसपछि यो आर नेट दुईटा सिरिजमा छन्, अब सिरिजमा भनेपछि are is equals to A र सी को बिचमा के हुन्छ, are by 3 यसको भ्यालु प्लस are भनेपछि कति रहेछ, 3 प्लस are भनेपछि 4 are by 3 हुँदो रहेछ यसको आन्सर है। यसको भ्यालु कति हुँदो रहेछ, 4 are by 3 हुँदो रहेछ, यसको चाहिँ are by 3। अब के भनेको छ, अब चाहिँ सी र बी को बिचको रेजिस्टेन्सको इक्विभ्यालेन्ट कति हुन्छ, यो त यही हो, आर नै हो, आर नै यसको आन्सर त केही गर्नै पर्दैन। सी र बी को भने सी र बी को पोइन्टको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हो, आर हो है। ल, यो क्वेसन यस्तरी सल्भ हुन्छ। अब एउटा क्वेसन गरेर आउँछु, त्यसपछि अरू क्वेसन क्वाडमा गर्ने है। हो, ल, find equivalent resistance between A and B भनेको छ। यसको भेल्यु चाहिँ आरै मानौँ, यसको नि आरै मानौँ, यसको पनि आर नै मानौँ। अब यो चाहिँ तिमीहरू प्र्याक्टिस फर्स्टमा एकचोटि आफै ट्राई गरौ त, ल पज गरेर ट्राई गरौ है भिडियो है, म गरिदिन्छु। ल अब यता हेरौँ, पज गऱ्यो होला पक्कै पनि। अब हेर यहाँ के हुन्छ, मानौँ यहाँबाट करेन्ट I flow गर्यो। सबभन्दा अगाडि मैले भनेको के भनेको थिएँ भन्दाखेरि करेन्टको डिरेक्सन हेर्ने है। यो करेन्ट यता पनि जान सक्छ, यता पनि जान सक्छ, दुई ठाउँ जान सक्छ करेन्ट है। भनेपछि यो यहाँबाट करेन्ट गयो भने कता निक्लिन्छ, यहाँ निक्लिन्छ है। यहाँबाट गयो फेरि यहाँबाट पनि जान सक्छ, यता निक्लिन्छ, फेरि यहीँबाट पनि जान सक्छ। भनेपछि यो त अलि त्यसरी बुझ्दाखेरि चाहिँ अलि गाह्रो भयो नि त यो कोही। अब यसलाई कसरी गर्ने भन्दाखेरि यसलाई पोटेन्सियलबाट सल्भ गर्ने क्या। अघि मैले त्यति बेला इम्पोर्टेन्ट भनेको कुरा यति बेलाको लागि हो। मैले के भन्थेँ, प्यारललमा पोटेन्सियल सेम हुन्छ भनेको थिएँ। अब सेम हुन्छ भनेपछि अब यहाँ हेर, अनि सिरिजमा चाहिँ पोटेन्सियल डिफरेन्ट हुन्छ मैले भनेको थिएँ है।
अनि अझै एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि करेन्ट के always flows from higher potential to lower। यो चाहिँ इम्पोर्टेन्ट छ, यो सबले बुझेको हुनुपर्छ। करेन्ट कति बेला फ्लो हुन्छ? हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा मात्रै करेन्ट फ्लो हुन्छ। भनेपछि हामीले अब के गर्ने भन्दाखेरि मानौँ यो यहाँको यो पोजिटिभली चार्ज हो नि त प्लेट, यसको पोटेन्सियल भी हो। मानौँ यसको पोटेन्सियल नेगेटिभली चार्ज प्लेटको पोटेन्सियल जेरो हो। भनेपछि यता कतै पोटेन्सियल ड्रप हुनेवाला छैन, किनभने यहाँ कुनै रेजिस्टर नै छैन। सो हामीले यहाँबाट यो बी पोइन्टको पोटेन्सियल पनि के मान्न सकिन्छ? जिरो मान्न सकिन्छ। त्यसरी नै यो ए पोइन्टको पोटेन्सियल पनि के मान्न सकिन्छ? भी मान्न सकिन्छ है। अब हेर, यो भी पोटेन्सियल यहाँ पनि छ, भी पोटेन्सियलै छ, यहाँबाट गयो यहाँबाट गयो, कतै रेजिस्टर छैन भनेपछि पोटेन्सियल ड्रप नै हुँदैन भनेपछि यहाँको पोटेन्सियल पनि यहाँको के हुन्छ? भी नै हुन्छ है। त्यसरी नै यो बी पोइन्टको जिरो पोटेन्सियल छ नि, यो जिरो पोटेन्सियल यहाँ बीमा पनि जेरो नै हुन्छ, यहाँ पनि जेरो नै हुन्छ, र यहाँ कुनै रेजिस्टर छैन भनेपछि यहाँ गएर पनि यो पोइन्टमा पनि जिरो नै हुन्छ पोटेन्सियल। अब हेर, पोटेन्सियल भीबाट जिरोमा जाने, हामीलाई के भनेको छ? एबाट बीमा जाने भनेको छ नि त, ए टु बीमा जाने भनेको छ। ए को पोटेन्सियल छ भी, बी को पोटेन्सियल छ जिरो। अब हेर, जिरो यहाँ पनि छ, भी यहाँ पनि छ, भनेपछि यसलाई पनि हामीले ए मान्न सकिन्छ, यसलाई पनि हामीले बी मान्न सकिन्छ। एउटा राम्रो डायग्राम बनाउँछु अझ एउटा। ल, मैले अघि के भनेको थिएँ? यहाँको पोटेन्सियल भी छ हैन, यहाँको पोटेन्सियल जिरो छ। अब यो जिरो पोटेन्सियललाई मैले के गरेँ, यहाँ पनि ल्याएर राखिदिएँ, जिरो नै हुन्छ हैन, किनभने यहाँ कुनै पोटेन्सियल ड्रप हुनेवाला छैन। त्यसरी नै यहाँबाट पोटेन्सियल भी नै छ भने चाहिँ यहाँको पोटेन्सियल पनि भी छ। हेर त, यहाँबाट यहाँको पोटेन्सियल भी छ, यो पोइन्ट ए हो भनेपछि यसलाई पनि मैले पोइन्ट ए नै मान्न पाएँ, इक्विभ्यालेन्ट छ नि त, भी पोटेन्सियलमै छ। अनि यो जिरो पोटेन्सियलमा बी छ भनेपछि यसलाई पनि हामीले बी नै मान्न पाइयो। भनेपछि हामीलाई अनि के सोधेको थियो, एबाट बीमा कति कति छ रेजिस्टेन्स भनेर सोधेको थियो नि त, भी ए टु बी सोधेको छ नि त हामीलाई हैन, पोटेन्सियल एबाट बीमा। अब हेर त अलिकति यो प्यारलल जस्तो भएन, एबाट बीमा गएको, एबाट बीमा गएको छ है, एबाट बीमा गएको छ भनेपछि यसलाई इक्विभ्यालेन्टली कसरी हेर्न सकिन्छ भन्दाखेरि यो ए भयो, यसलाई मानौँ बी माने हैन, ए को पोटेन्सियल कति अरे भी, बी को कति जेरो, यहाँ कति छ जेरो, यहाँ कति छ भी, यहाँ पनि भी, यहाँ पनि भी, जिरो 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 हो। यो सर्किटसँग इक्विभ्यालेन्ट छ। अब हेर त कति सजिलो भयो, एबाट बीमा जान छ, यसको भेल्यु पनि आर हो, यसको भेल्यु पनि आर हो, यसको भेल्यु पनि आर हो। भनेपछि यो तिनवटा केमा छ, प्यारलमा छ है, प्यारलमा छ। भनेपछि यसको इक्विभ्यालेन्ट कति हुन्छ त नि भन्दाखेरि 1 by R is equals to 1 by R plus 1 by R plus 1 by R है। भनेपछि कति हुँदो रहेछ 3 बाई are. अनि भनेपछि आर कति हुँदो रहेछ, are net R by 3 हुँदो रहेछ। सो हेर त यहाँ देख्दा कति गाह्रो सिरिज जस्तो लाग्थ्यो पहिला त होइन, तर हामीले जब पोटेन्सियल हेऱ्यौँ, यसको पोटेन्सियल भी छ यहाँ भनेपछि यहाँ पनि भी छ, यहाँ जिरो छ, यहाँ जिरो छ भनेपछि हेर त पोटेन्सियलले गर्दाखेरि अहिले हाम्रो कति राम्रो सर्किट कस्तो मजाले यो प्यारलल हो भनेर बुझ्यो है। सो यसरी पनि हेर्ने तरिका डिफ्रेन्ट हुन्छन्। अझै हामीले मिरर सिमेट्री होइन, फोल्डिङ सिमेट्री पनि सिक्न सकिन्छ। त्यसको लागि चाहिँ अहिले टाइम त छैन कि, त्यहाँदेखि म भनिदिन्छु है। त्यो चाहिँ व्हिटस्टोन ब्रिज गर्दाखेरि सिके हुन्छ, अहिले चाहिँ नगरौँ त्यो है। त्यो व्हिटस्टोन ब्रिज पढ्दाखेरि सिके हुन्छ। सो हो यसरी चाहिँ यो क्वेसन चाहिँ बरु टिपेर राख, यो इम्पोर्टेन्ट छ, यो आएको क्वेसन हो नि त, यो चाहिँ हाम्रो पिवाइक्यू हो कि प्रिभियस इयर क्वेसन। अब एक्जाम हलमा त बिगारिहाल्छन् कतिले, हामीले चाहिँ बिगार्नु भएन अब चाहिँ है। यो जानेपछि यो भएपछि चाहिँ आज चाहिँ अब यति नै गरौँ। अब चाहिँ के हुन्छ भन्दाखेरि हो यस्तो टाइप अफ क्वेसन अब तिमीहरूसँग बुकहरू पक्कै पनि होला।
ल तिमीहरूसँग बुक छ पक्कै पनि, अब बुक छ तिमीहरूसँग, अब बुक छ भने चाहिँ अब के गरौँ भन्दाखेरि आज जुन जुन मैले टपिक पढाएँ बरु म यहीँ लेखिदिन्छु। फर्मुलाहरू के के थियो हाम्रो? I is equal to अघि चाहिँ मैले यो चाहिँ छुटाएको रहेछु, अहिले यहाँ भनिदिएँ। अघि यो भनेको थिएँ मैले होइन। अब यसलाई चाहिँ यता लिएर आउँदाखेरि चाहिँ यो फर्मुला बन्छ। यो चाहिँ हाम्रो के हो? डट प्रोडक्ट हो। भनेपछि current is the dot product of current density into current density dot area है। बाह्रवटा फर्मुला, एघारवटा फर्मुला यहीँ भयो। अरू तिनै अरू त हाम्रो क्वेसनबाट गरिएको हो। ल हो, त्यो जति फर्मुलाहरू भने यो फर्मुला अरू कुनै अरू पनि लेखाएको छ फर्मुला, त्यो पनि हेर्नुहोस् मजाले। अनि त्यस्तो टाइप अफ क्वेसनहरू प्र्याक्टिस गर्न थाल्नुहोस्। अनि तपाईँहरूसँग अहिले अब टाइम त एनफ छ, अझै 6-7 महिनै छ, बिस्तारै जाने, बिस्तारै बेसिक नलेजबाटै जाने, कन्सेप्टहरू क्लियर गर्ने। अझै क्वाड गरेपछि फिजिक्सको अझै मजाले कन्सेप्ट क्लियर हुन्छ। यो त जस्ट एउटा थ्योरी क्लास जस्तै हो। अब यसपछि चाहिँ के गर्ने भन्दाखेरि हजुरहरूले चाहिँ त्यही मैले भनेको फर्मुला हेर्ने, अनि त्यसपछि मोड्युल छ भने अब घरमा बसेर कसरी पढ्ने, मोड्युल अर बुक। हजुरसँग दुईवटा बुक, यो दुईवटाबाट त कुनै कुनै कुरा त हुन्छ, बुक या फिर मोड्युल। अब मोड्युल छ भने चाहिँ नेमको मोड्युल छ भने रिड एन्ड डाइजेस्ट हुन्छ क्या त्यहाँ है। रिड एन्ड यो छोड्ने नै होइन। नेमको मोड्युल छ भने यो रिड एन्ड डाइजेस्ट छोड्ने नै होइन। अब किन होइन भन्छु म, यो चाहिँ हाम्रो तिमीहरूको प्लस टूको बुकमा हुन्छ नि, प्लस टूको बुकमा कन्सेप्चुअल क्वेसन भन्ने हुन्छ कि, कन्सेप्चुअल क्वेसन भन्ने प्लस टूको बुकको पछाडिपट्टि हुन्छ। हो, त्यही कन्सेप्चुअल क्वेसन रिड एन्ड डाइजेस्टमा हालिदिएको हो, त्यो पढ्न पर्यो। अनि अर्को प्लस टूकै बुक पढ्नै मन लाग्यो भने यही कन्सेप्चुअल क्वेसन पढ्ने, अनि त्यसपछि प्लस टूको एमसिक्यूहरू प्र्याक्टिस गर्ने। सो यो दुईवटा कुरा गर्न पर्यो हजुरहरूले चाहिँ। अनि न्युमेरिकलको लागि चाहिँ न्युमेरिकल सल्भ भएन, न्युमेरिकल सल्भ गर्न आएन भने हामी छौँ नि त, क्वाड हामीले गराइन्छ। क्वाड गराएपछि हजुरहरूलाई त्यहाँबाट झन् मजाले क्लियर हुन्छ। यो थ्योरी हो, यो यति बुझ्न पर्ने कुरा बुझाएको हो, अझै धेरै कुरा गर्न छन्, क्वाड गर्न छ। अनि यो कन्सेप्चुअल क्वेसनहरू पढेपछि एउटा लेसन गर्ने, एउटा लेसनको हामीले म थ्योरी पढाउँछु, अझै अलिकति छ व्हिटस्टोन ब्रिज, अनि त्यसपछि किर्चफ्स ल भन्ने छ, त्यो दुइटा गरेपछि हाम्रो डिसीको यो लेसन 1 कम्प्लिट हुन्छ। अनि जुल्स ल अफ हिटिङ पढिन्छ त्यसपछि। त्योभन्दा अगाडि चाहिँ यो लेसनको म त्यो सबै पढाइदिन्छु। पढाएपछि चाहिँ हामीले क्वाड गरिन्छ। क्वाड गरेपछि तिमीहरूलाई यो रिड एन्ड डाइजेस्टको पनि म क्वेसन अलिअलि हालिदिन्छु, कस्तो क्वेसन सोध्छ भनेर, कस्तो क्वेसन आउँछ। सो त्यो सबै गरेपछि हाम्रो एउटा बल्ल एउटा लेसन कम्प्लिट हुन्छ। अनि अर्को लेसनमा हामी प्रोसिड गरिन्छ है। ल, thank you very much, यति नै आजको लागि।